नमस्कार। यति बेला हामीसँग संवादका लागि हुनुहुन्छ चिरपरिचित व्यक्तित्व, बहुचर्चित राजनीतिक विश्लेषक श्याम बस्नेत। यहाँलाई स्वागत गर्न नमस्कार।
धन्यवाद।
विषयवस्तुको प्रारम्भ गरौँ। नेपाली राजनीतिको अस्थिर प्रवृत्तिले फेरि निरन्तरता पाउला कि भन्ने चर्चा राजनीतिक वृत्तमा भइरहेको छ। हिजो मात्रै स्वर्णिम वाग्ले र रवि लामिछाने बीचको झन्डै 24 घन्टा लामो गोप्य भेटवार्तापछि नेपाली राजनीतिक वृत्त तरङ्गित भएको छ। बालेन शाहको विकल्प खोज्ने गरी रवि र स्वर्णिम बीच गोप्य भेटवार्ता भएको भनिएको छ। अब यसले विगतमा जस्तै सरकार फेरबदल हुने जुन क्रम थियो त्यसले निरन्तरता पाउन लागेको त होइन के साँच्चीकै रवि र स्वर्णिम वाग्लेहरू बालेनको विकल्प खोज्ने तयारीमै हुन् त? त्यसरी नै अगाडि बढिरहेको छ राजनीति लगायतका विषयमा हामी कुराकानी गर्दैछौँ। कसरी लिनु भएको छ भन्नुहोस् त? रवि र स्वर्णिम बीचको भेट, स्वर्णिम वाग्लेलाई हटाउनु पर्ने माग बालेनले राखेका थिए, त्यसलाई सोझै अस्वीकार गर्यो भनिएको छ।
अब सबैभन्दा सिरियस कुरा चाहिँ के छ मिन भाइ भने अहिले हाम्रो प्रधानमन्त्री बालेन शाहको भारत भ्रमणको चर्चा चलिरहेको छ। यस्तो किसिमको बाहिर हावा चल्यो भने हाम्रो प्रधानमन्त्रीको के कस्तो स्वागत होला भारतमा, हेर्नुहोस् त। जब हाम्रो देशको प्रधानमन्त्री बाहिर जाँदाखेरि उहाँको पछाडि सारा देश छ भनेर हामीले देखाउन सकेनौँ भने त्यो होस्ट कन्ट्रीको नेताले के गर्छ होला, एउटा त्यो।
हो
र जहाँसम्म रवि र स्वर्णिमको मिटिङ छ 24 घन्टाको, होइन, 24 घन्टा पुरा छ के अरे, त्यो मिटिङ अगर राष्ट्रको लागि सरकारको लागि भएको भए त्यो बालेनसँग गर्नुपर्ने थियो नि।
हो
त्यो तिनजना बसेर गरेको भएदेखि हामी सोच्ने थियौँ कि यो पार्टी एक ढिक्का छ, यसले राष्ट्रको लागि यसले राम्रो काम गर्छ भनेर सोच्नु पर्थ्यो।
हो।
मलाई के लाग्दैछ भनेदेखि त्यो नदेखिएपछि त अब बालेनको भारत भ्रमणलाई फिक्का बनाउने या भ्रमणै हुन नदिने चलखेल हो कि। यदि रवि र स्वर्णिम मिलेर त्यसमा अमरेश पनि बसेर चाहिँ विकल्प खोज्न खोजे थाले बालेनको भने त्यो पार्टी त फुट्यो नि।
अनि यो त भारतको रणनीति हो अरे नि त। तपाईँ त राजनीतिको जानकार हुनुहुन्छ, ठ्याक्कै भन्नुहोस् क्या, नचपाइकन भन्नुहोस्, किन भारत या फेरि सरकार ढाल्न लागेको छ क्या, ठ्याक्कै भन्नुहोस्।
अब म भारतले ढालेको भन्ने म चाहिँ पत्याउँदिनँ। भारत हाम्रो प्रधानमन्त्री गएर त्यहाँ कुनै सम्झौता समझदारी भयो भने यहाँ स्थिरता हुन्छ क्या राजनीति। त्यो राजनीतिक स्थिरता कसलाई चाहिएको छैन? आन्तरिक रूपमा यही पार्टीभित्रका पावर स्ट्रगललाई चाहिएको छैन र विदेशी भन्ने हो भने अमेरिकालाई चाहिएको छैन। यहाँ स्थिरता भइदियो, यहाँ राजनीति शान्ति भइदियो, स्थिरता भइदियो र उन्नति गर्न थाल्यो भने अमेरिकाको के काम यहाँ?
होइन, अमेरिकी फेभर भयो क्या बालेन नेतृत्वको सरकार, त्यस कारण यसलाई फाल्नुपर्छ, आफू फेभरको बनाउन भारत लागि पर्यो क्या भनेर चर्चा हुन थालेको छ।
अनि अमेरिकन फ्लेभरको यो हो भने अनि इन्डियन फ्लेभरको चाहिँ कुन हो?
रवि लामिछानेलाई खडा गरेको छ नि भारतले, अमरेश कुमारलाई अगाडि सारेको छ।
कसरी कसरी तपाईँले कसरी भन्न सक्नुहुन्छ?
अनि त्यो त देखिराखेको छ नि, त्यसमा त तपाईँ भन्नुहोस् न, तपाईँलाई थाहा छ अनि लुकाउँदै हुनुहुन्छ तपाईँ।
होइन, म त बालेन जत्तिकै अझ बेसी होला यो कम्बिनेसन, रवि र स्वर्णिमको कम्बिनेसन, त्यो झन् प्रो अमेरिकन होला जस्तो लाग्छ मलाई,
रवि
रवि र बालेनको कम्बिनेसन। र अमरेशको जहाँसम्म कुरा छ, अघि अमरेश यसमा आउँछन् कि आउँदैनन् थाहा छैन।
अमरेशलाई त भारतले नै अघि सार्यो हो नि, त्यो त घाम झैँ छर्लङ्ग छ। अनि
भारतले सारेको भए अहिलेसम्म एउटा रिजल्ट आइसक्ने थियो। भारत के चाहन्छ भने मलाई सोध्नुहुन्छ भने सुन्नुहोस् न, म भन्दैछु त, भारत के चाहन्छ भने यहाँ स्थिरता चाहन्छ।
भारतले सकेका छैन भन्छन् कतिपय।
किन चाहन्छ स्थिरता भने नेपालमा स्थिरता भएन भने 1100 किलोमिटरको बोर्डर हामी
यो स्वार्थ अनुकूलको हो कि बिना स्वार्थ?
के अरे
स्वार्थ जोडेर हो कि बिना स्वार्थको भने क्या?
होइन, उसको स्वार्थ पनि छ। म भन्दैछु त, यहाँ अस्थिरता भयो भने उसलाई र चाइना दुइटैलाई 1100 किलोमिटर जुन बोर्डर स्टेट हामी छौँ त्यसमा अस्थिरता हुन्छ। नेपालमा अस्थिरता हुनु भनेको भारत र चाइना बिचमा अस्थिरता हुनु हो, किनभने यहाँ ग्यारेन्टी केही हुँदैन। भोलि सरकार कतापट्टि ढल्किन्छ होइन, भोलि एकछिनलाई भनौँ चाइनाबाट चाहिँ अलिकता कुरा मिलेन भनेदेखि टिओबीलाई अगाडि बढाइदिन्छ कि चाइनालाई पनि त्यो पिर्छ। भारतलाई के छ भने यहाँबाट टिओबी र अमेरिकनलाई बेस दियो भने आज खाडी देशमा जहाँ जहाँ बेस छ अमेरिकन, त्यहीँ त्यहीँ इरानले चाहिँ ध्वस्त पारेको छ कि छैन, त्यहाँबाट भाग्नु परेको छ कि छैन। अनि आफ्नो करेसा बारीमा कसैले लडाइँ हुन खोज्छ? कति चिज नमिलेको होला, त्यो म मान्दछु। तर आफ्नो करेसा बारीमा आगो लगाएपछि त मेरो घर पनि डढ्छ भनेर त डर हुनुपर्ने हो कि होइन मिन भाइ?
हो,
त्यो चाहिँ भन्नुहोस् न। त्यसकारण सबैको विश्लेषण बेग्ला बेग्लै हुन्छ। म कुन रूपले विदेशी भू राजनीतिको विश्लेषण गर्छु भनेदेखि त्यो जुन कर्मकाण्ड हुन्छ या जुन एउटा नयाँ चेन्ज आउँछ त्यो चेन्जले यो ठाउँमा स्थिरता ल्याउँछ कि ल्याउँदैन। मेरो मान्यता के छ भने नेपाल अस्थिर भयो भने भारत र चाइना बिचमा अस्थिरता हुन्छ। म यसैको लागि अहिले बेलुका 6 बजे डेली मैले हिन्दी र अङ्ग्रेजीमा एउटा कार्यक्रम चलाउन थालेको छ, करिब 10 दिन भएको छ है। अब त्यसले अडियन्स गेन त गरेको छैन, तर मेरो लक्ष्य के हो भनेदेखि नेपालका जनता र भारतका जनता दुईटामा चाहिँ मिसअन्डरस्ट्यान्डिङ नहोस्। हाम्रो नेता भारतका नेतामा भइरहेको छ, किनभने नेता भनेको अजम्बरी त होइन, मोदी पनि होइन।
सुमधुर सम्बन्ध भइरहेको होस् हैन? हो।
5 वर्षपछि के हुन्छ बालेनको केही ठेगान छैन। यही स्थानीय इकाइमा स्वतन्त्र पार्टीको के हुन्छ कसैले अन्दाज गर्न सक्छ? जसरी फागुन 21 गतेको चुनावमा जुन भीम आयो, जुन चाहिँ एउटा बाढी जस्तो आयो, त्यो यसपालिकोमा आउँदैन। जो शक्तिमा हुन्छ त्यसको विरोधीहरू बेसी हुन्छ क्या। त्यस बेलामा पुराना पार्टीको विरुद्धमा भदौ 24 गते भएको हो। अब विरोध गर्नु पर्यो भने त यही स्वतन्त्र पार्टीको सरकारको विरोध गर्छ नि, विरोध गर्नु पर्यो भने अघि।
हो।
अब विरोध गर्ने अवस्था छ कि छैन नेपालमा भनेर तपाईँले सोच्ने हो भने बोर्डरको त्यो 100 रुपियाँको काण्डले गरिदिँदाखेरिको त्यो समस्या अहिलेसम्म सुल्झेको छैन। अस्तिदेखि स्कुलको बिलमा 3% भ्याट लागिसक्यो होइन
नयाँ आर्थिक सुरु भयो, जनताका दुःखका दिन सुरु भयो नि त होला।
भन्न, त्यही त म भन्दैछु त, अघि लागिसक्यो।
तपाईँ हाम्रा दुःखका दिन सुरु भयो क्या?
प्याप्सन के भन्छ र प्याप्सन
तपाईँ त बुढो मान्छे हुनुहुन्छ, यहाँबाट उता के अरे कोटेश्वर यसो पठाउ चढ्नुभयो भने नि 5 रुपियाँ फेरि एक्स्ट्रा तिर्नु पर्ने भयो।
हो त नि। अब त तपाईँले जे गर्नुहुन्छ त्यसमा 5 रुपियाँ बेसी लाग्यो, हो कि होइन? अब यो चिज
5 रुपियाँ होइन नि, पर्सेन्ट भन्नु न।
5%, एक सैकडा 5 भन्नुहोस् न, सैकडा 5 भन्नुहोस् न, हो कि होइन?
5 रुपियाँ भए त हुन्थ्यो क्या। 100को 5।
त्यो लाग्यो। हेर्नुहोस् प्याप्सनले के भनिसक्यो र स्कुलहरूले के भन्दैछ भने हामीहरूले नयाँ शैक्षिक सत्रको हामीले बिल पठाइसक्यौँ, हामी कहाँमा एडमिसन पनि भइसक्यो, पैसा पनि जम्मा गरिसके पहिलो किस्ता, अब हामी त्यसमा 3% थप्न सक्दैनौँ भन्छ।
हस्पिटल के भन्छ भने ए बाबा ल बिरामीको बिलमा चाहिँ लाग्यो अरे, दबाईको बिलमा किन लाग्छ? भ्याट त त्यसै लागिराखेकै छ नि दबाईको बिलमा, छ कि छैन?
हो हो।
हो कि त्यसमा फेरि अर्को 5% चाहिँ हस्पिटलको बिलमा भ्याटमाथि भ्याट, त्यो कुरा निस्किराखेको छ। अब तपाईँको बिजुलीको कुरा छ, बिजुली त सबैभन्दा सस्तो हुनुपर्ने, किनभने अहिले बिजुली भएन भने न पढाइ हुन्छ, न तपाईँको व्यापार हुन्छ, न कुनै सामाजिक काम हुन्छ। बिजुली भनेको त अति आवश्यक चिज हो। यही बिजुलीले चल्ने 26वटा प्लेटफर्म, डिजिटल प्लेटफर्म बन्द गर्दाखेरि यो सरकार पल्टेको हो कि होइन, पुरानो सरकार भनेपछि त्यहाँ पनि असन्तुष्टि छ।
हो।
अनि तपाईँको यो के अरे सुकुम्बासीमा पनि असन्तोष छ, यो के अरे निर्माण व्यवसायको पनि असन्तुष्टि छ। त्यो चिज त अस्तिको आत्मदाहमै देखियो। त्यो राउत भाइ ऊ त निर्माण व्यवसायसँग सम्बन्धित मान्छे हो नि, म चिन्छु पनि नि, उसको पेमेन्ट रोकिएको हुनाले उसको व्यवहार बिग्रियो। 2 वर्षदेखि 70 अरब रुपियाँ निर्माण व्यवसायहरूको पैसा रोकिएको हुँदाखेरि त्यो निर्माण व्यवसायले दिनुपर्ने सप्लायरलाई तिनीहरूले त पैसा दिन सकेको छैन या दिएको छैन, नदिँदाखेरि राउत जस्तोले आत्मदाह गर्नु पर्यो। यो नयाँ किसिमको चाहिँ तपाईँलाई दण्ड जरिमाना लगाउँदाखेरि चाहिँ ट्राफिक जरिमाना लगाउँदाखेरि गणेश नेपालीले आत्मदाह गर्यो।
तपाईँ राज्यको अकर्मण्यताका कारण, राज्यको लाचारीपन, राज्यको असक्षमता, असफलताका कारण यो भयो भन्दै हुनुहुन्छ। सरकार समर्थकहरू भन्दैछन् गरी खान नसकेर पेट्रोल हाल्ने शरीरमा अनि सरकारलाई दोष दिने, त्यसको जिम्मा नि सरकारले लिन्छ, कोही विष खाएर मऱ्यो भने त्यसको जिम्मा नि सरकारले लिने भनेर तर्क गर्छन् क्या।
सही कुरा हो, सही कुरा हो। पुरानो व्यवस्थामा तपाईँ हामीले तिरेको करले को मोटाएको थियो भनेदेखि बिचौलिया त छँदै थियो, बिचौलियाको कारणले पार्टीका कार्यकर्ता,
बिचौलिया कार्यकर्ता नेता
नेता भनेपछि कार्यकर्ता भइगयो नि, हो कि होइन?
हो हो,
अहिले यो जुन ट्याक्सले को पोषित छ भने यो पार्टीको समर्थकहरू पोषित छन्, त्यस कारणले उनीहरू त विरोधै गर्न मिलेन नि।
ए उनीहरूको ड्युटी भयो नि त अब।
त्यही त, त्यसैबाट पैसा पाउँछ। त्यो ट्याक्स हामीले नतिरे पार्टीले पाल्नै सक्दैन, अनि गर्नुहुन्छ के? तपाईँलाई म एउटा बडा मजाको कुरा सुनाउँछु मिन भाइ।
हो
यो जुन 24 घन्टा अर्थमन्त्री र पार्टीका सभापतिले गोप्य बिताए नि त 24 घन्टा, त्यस विषयमा मसँग त डेली आउँछन् भाइहरू, हो कि होइन?
हो हो हो
तपाईँ पनि हाम्रो अभियानको एउटा मेम्बरै हुनुहुन्छ। अनि सोध्यो मलाई, सोद्धाखेरि मैले आफ्नो तरिकाले व्याख्या गरेँ। कमेन्ट लेख्नेले के लेख्यो थाहा छ? यो बजेटबाट आएको घुसको बाँडफाँडको लागि त्यो 24 घन्टा हिसाब गर्न बसेको हो भनेर कमेन्ट लेख्यो। त्यो कमेन्ट लेख्ने को थियो? मेरो उमेरको मान्छे पक्कै थिएन, तपाईँहरूकै उमेरको मान्छे हुन्छ प्राय गरिकन, हो कि?
हो हो
भनेपछि तपाईँहरूकै उमेरका भाइ बहिनीहरू तपाईँहरूकै विरोधमा त छन् भन्ने कुरा त देखियो नि, हो कि होइन?
देखियो। जसले हिजो सत्तामा पुर्याए उनीहरू नै आज प्रश्न गर्दैछन्।
हो, त्यही चिज म भन्दैछु त। यस्तो अवस्थामा के मुख लिएर बालेन शाह भारत जान्छ?
जस्तो जेनजी आन्दोलनपछि केही जेनजीहरू अभियन्ता भनिनेहरू अथवा नेता भनेकाहरू कोही त सरकारमा सहभागी छन् अहिले, कोही सांसद कोही मन्त्री नै भइसके होइन। केही जेनजीहरू यस्ता छन् जो अहिले पनि सडकमा छन्, जो अहिले पनि हिजो जे प्रश्न गरेर विद्रोह गरेका थिए आज पनि त्यही प्रश्न गरिरहेका छन् र उनीहरूले स्पष्ट रूपमा भनिरहेका छन् कि सरकार जुन माइन्डेड लिएर जनताको जनमत लिएर सरकार बन्यो त्यो अनुसार नगएर अगाडि नबढेर फेरि मुलुकलाई मुठभेडतिर धकेल्न खोजेको हो भने हामी फेरि तयार छौँ भनेका छन्। यसले त गर्दा यता पोलिटिकल पार्टीहरू भनिरहेका छन् सरकार फासिजमतिर अगाडि बढ्यो, बालेन शाह निर्वाचित तानाशाह बन्न खोज्दैछन्, त्यसकारण अब आन्दोलनको विकल्प छैन, यसलाई फाल्नुको विकल्प छैन, फालिएकाहरू फेरि अर्कोलाई फाल्छु भन्न थालिसक्यो है। यो के हालत भयो भने त देशको? यो सधैँ फाल्ने ल्याउने मात्रै चलिराख्ने हो देशमा?
होइन, त्यही चाहिँ होइन। अब बेसी व्याख्या गर्नुको बदलामा त्यो एउटा कमेन्टले कि त्यहाँ पैसा बाँड्न गएका हुन् यिनीहरू, किनभने हरेक बजेटमा ठुलो पैसाको लेनदेन हुन्छ, हो कि होइन?
ओहो। ओहो।
एउटा त बाहिर त्यो इभी गाडीकै आएको छ, हो कि होइन? हो कि? त्यसपछि गएर ट्याक्स हेरफेर भएको छ भनेर त्यो सदनमै कुरा उठेको छ।
हो।
त्यस्तोमा कति अरबको हेरफेर भयो होला, त्यो आउने बाटो बन्द हुन्छ भनेर रविले चाहिँ विरोध गरेको होला। त्यो कमेन्टले त त्यही देखाउँछ नि। मेरो राय किन लिनुहुन्छ? तपाईँहरूकै आफ्नै एज ग्रुपको राय लिनुहोस् न। तपाईँहरूले मसँग लिएका इन्टरभ्यूमा आएको कमेन्ट भनेको त राय हो नि त, हो कि होइन? उही भन्दैछ यो दुईजना पैसा बाँड्न त्यहाँ बसेको 24 घन्टा हुन पनि सक्छ,
पैसा बाँड्न आर्थिक लेनदेन भयो होला होइन?
पैसा बाँड्न सबैको भाग लगाउनु होइन।
त्यसो भए तपाईँले भन्दै हुनुहुन्छ।
तपाईँ एउटा कुरा भन्नुहोस्, हामी कहाँमा है ऋणको ब्याज, साउ ब्याज बाहेक र तलब बाहेक अरू सबै चिजमा कमिसन छ, हो कि होइन?
हो।
विकासमा सबैमा कमिसन छ, तपाईँको ट्याक्स उठाउने र ट्याक्स मिना गर्नेमा त्यसमा कमिसन छ, नयाँ ट्याक्सको चाहिँ जुन फ्रेमवर्क छ त्यसमा कमिसन छ। यो त देशै कमिसनको चलेको छ नि, हो कि होइन? म तपाईँलाई एउटा किस्सा सुनाउँछु। एउटा बहादुर सिंह एतवाल भन्ने तपाईँहरूकै पश्चिमको एउटा वन सहायक मन्त्री थियो पञ्चायत टाइममा है। म एउटा वन ठेकेदारहरूको डेलिगेसन लिएर गएको थिएँ। मलाई त्यो बहादुर सिंह एतवालले के भन्यो भनेदेखि, होइन बस्नेतजी, तपाईँहरू त सब नेपाली जति चाहिँ कमिसन एजेन्ट हो, भारतीयहरूलाई आफ्नो ठेक्का दिएर तपाईँहरू कमिसन खानुहुन्छ भन्यो। मैले भने मन्त्रीजी, यो दुनियाँमा सब चोर, कोही मुर्गी चोर त कोही अन्डा चोर। हामी मुर्गी चोर हो भने तपाईँ, हामी अन्डा चोर हो भने तपाईँ मुर्गी चोर हो भनेर मैले त्यसै ठाडे भन्दै म टेर्दिनँ थिएँ नि त्यतिखेरका ती मन्त्री, सहायक मन्त्री।
अन्डा छ, तपाईँ त कुखुरा छ। छुट्टै जोस जाँगर थियो होला होइन? अहिले पनि तपाईँमा जोस जाँगर छ, त्यो बेला त युवा उमेरमा त।
होइन होइन, त्यतिखेर मेरो हरेक प्रधानमन्त्रीसँग राम्रो सम्पर्क हुन्थ्यो, सम्बन्ध थियो भनौँ न पञ्चायत टाइमकोमा। त्यस्तै हुन्छ। अहिले यहाँ के छ भन्नुहुन्छ भने चोरको खुट्टा काट भन्दाखेरि खुट्टा निकालेको जस्तो यो सरकारको तपाईँले विरोध गर्नुभयो कि या यो गल्ती भयो भनेर देखाउँदा पनि त्यसलाई विरोध मान्छ। हामीले त बालेन शाहको त मैले त कहिले पनि राजीनामा मागेको छैन। मैले यो पार्टी फुट्नुपर्छ, म न रविपट्टि छु न बालेनपट्टि छु। यी दुईटाले पार्टी फुटाउन खोजे भनेदेखि 180ले यी दुईटालाई फ्यालेर आफू पार्टी लिएर चाहिँ नफुट्न देऊ भनेर भन्ने मान्छे म हो नि त।
जस्तो भारत र चिनले अहिलेको वर्तमान बालेन शाह नेतृत्वको सरकार ढाल्न फालेको अस्त्र असफल भयो भनौँ होइन, अहिले के चरणमै छ त्यो कार्यान्वयनको चरणमा के भन्न सकिन्छ?
होइन, यो फुट्दाखेरि एउटै चिजले फुट्छ। हेर्नु, भारतले यहाँ अस्थिरता हुन दिँदैन। त्यसको लागि उसको पहिलो कदम भनेको स्वतन्त्र पार्टी फुट्न नदिनु हो।
ऊ फुटाउन लागेको छ अनि तपाईँ भन्नुभयो
होइन, उसले फुटाउन लागेको छैन, किनभने पार्टी फुट्यो कि अस्थिरता हुन्छ,
अनि प्रधानमन्त्री त फेर्न चाहेको छ नि, भन्नुहोस् न, ठ्याक्कै भन्नुहोस् कि प्रधानमन्त्री फेर्न चाहेको छ।
त्यो चाहिँ हुन सक्छ, त्यो चाहिँ हुन सक्छ। अब त्यसको लागि भारत जाँदाखेरि गयो भने है बालेन शाह, किनभने जस्तो किसिमको अहिले यहाँ
कि त बालेनलाई ऊ आफ्नो फेभरमा ल्याउन चाहन्छ, होइन भने फेर्न चाहन्छ।
फेर्न चाहन्छु, त्यो त म मान्दछु, त्यो मान्दछु। तर त्यसले पार्टी फुटाउन त चाहँदैन।
हो।
तपाईँसँग त करिब करिब हामी एक दिन छोडेर तपाईँ मसँग कार्यक्रममै आउनुहुन्छ। मैले भनिदिएकै थियो भने रवि फर्केर आइसकेपछि बालेनले यहाँ शान्ति र स्थिरता ल्याएन भने बालेनको विकल्प खोज्छ भारतले। तर त्यो विकल्प चाहिँ रवि चाहिँ होइन क्या।
अहिले जुन तपाईँले कुरा उठाउनुभयो, स्वर्णिम बा के अरे रवि अमरेशहरू मिलेर बालेनलाई फ्याल्न खोजेको छ भन्दाखेरि त्यो पार्टी फुट्छ। त्यसरी चाहिँ भारतले चाहिँ के खोज्छ भने कि त मिलेर शान्ति र स्थिरता ल्याऊ, काम कायम गर, यो लुटतन्त्र रोक।
कायम गर।
यो त लुटतन्त्र हो नि,
लोकतन्त्र होइन भने
होइन? तपाईँ त अब यो 75% होइन, 75% जनतालाई नछुने बजेट, त्यो मैले भनेको होइन नि।
नामको मात्रै लोकतन्त्र। बजेट ल्याउने,
अघि बजेटले होइन, अर्थमन्त्रीले रोस्टममा उभिएर भनेको छ, यो बजेट मध्यमवर्गीलाई ध्यानमा राखेर मध्यमवर्गीको विकास गरेर देशको विकास गर्ने लक्ष्य लिएको छ भनेपछि मध्यमवर्गीभन्दा माथि र मध्यमवर्गीलाई ध्यानमा राखेर बनाएको बजेट त भनिहाल्यो।
बजेटले भनिसक्यो नि।
त्यसमा मैले नबुझ्ने नेपालीलाई के सम्झाइदिएँ भने मध्यमवर्गीय मुनि अरू तिनवटा वर्ग छन् नेपालमा। एउटा तल्लो मध्यमवर्गीय भन्छ, त्यसलाई लोवर मिडल क्लास भन्छ, गएर हेर्नु भारतमा पनि छ त्यो। त्यसपछि गएर पोर क्लास भन्छ, त्यसपछि गएर तपाईँको बिलो the poverty line, गरिबी रेखा मुनिको जनता भन्छ। त्यो नै हाम्रो करिब करिब 28% छ, हो कि होइन? यो तिनवटा मिलाउँदाखेरि हाम्रो 75% भन्दा बेसी छ। यसलाई यो बजेट छुएको छैन, छुएको मात्रै होइन,
ले छुएको छैन। तर अर्थमन्त्री भन्दैछन् त्यसमा अलि अङ्ग्रेजी शब्द भएकाले बुझेनन् धेरैले, उनलाई लाग्दो रहेछ अङ्ग्रेजी त मलाई मात्रै आउँछ, अरू त कोही अङ्ग्रेजी पढ्दैन।
होइन। म त हेर्नुहोस् 3 वर्षसम्म मैले आफ्नो मातृभाषा बिर्सिएको मान्छे। उनले त कहाँ अङ्ग्रेजी सिके मलाई थाहा छैन। मैले अङ्ग्रेजी म अङ्ग्रेजहरूले सिकाएको मान्छे हुँ म। त्यस बेला त मेरो त्यस बेला यिनीहरू जन्मिएका पनि थिएनन्। यिनी स्कुलमा पढ्दाखेरि म त बिएससी पास गरिसकेको थिएँ होला नि त मैले त, अझ त्योभन्दा धेरै पहिले।
हो, तपाईँले कतिसम्म अध्ययन गर्नुभएको छ आज त्यो पनि जोडौँ अलिक।
होइन, त्यो कुरा अब म पिएचडी चाहिँ छैन, अरू तपाईँलाई भनिदिउँ अघि। मैले के भन्न खोजेको भने उनले अङ्ग्रेजी शब्दको मैले हुबहु नेपालीमा सरल गरेर उनले लुकाउन खोजेको कुरा मैले ठ्याक्कै भनिदिएँ। मैले के भनिदिएँ भनेदेखि मिडल क्लास मुनि तिनवटा क्लास छन् हाम्रो नेपालमा, त्यो हो lower middle class, poor class र पोभर्टी लाइन मुनिको क्लास, त्यो रेखा मुनिको क्लास छैन भने कसैले भनिदियो
गरिबको रेखामुनि भनेको गरिबको रेखामुनि पनि तिनवटा क्लास हुन्छन्।
होइन। मिडल क्लासको मुनि तिनवटा क्लास, मिडल क्लास है, मिडल क्लास त हुने खाने क्लास हो नि त।
मिडिल क्लासको मध्यमवर्गीय भयो त्यो, त्योभन्दा तल फेरि तिनवटा,
मध्यमवर्गीय भनेपछि लोवर मिडल क्लास छ, त्यसपछि गरिब छ, त्यसपछि गरिबी रेखा मुनिको छ जसलाई चाहिँ केही खानै नपाउने, त्योभन्दा माथि मध्यमवर्गीय हो।
त्यसपछि मात्रै मध्यमवर्गीय आयो होइन?
त्यसकारण यो हुँदै होइन भने तपाईँ एउटा कुरा भन्नुहोस्, हुने खानेले भारतमा पढाउन छोडेर नेपालमा पढाउँछ?
पढाउँदैन।
कुन चाहिँ व्यापारी, कुन चाहिँ सचिव, कुन चाहिँ नेताको सन्तान नेपालमा छ त्यो चाहिँ भनिदिनुहोस् न मलाई। त्यसैको विरुद्धमा निपो किट भनेर तपाईँहरूले नै आन्दोलन गरेको होइन यङ जेनेरेसनले?
हो हो।
अनि कसको चाहिँ यहाँ छ? किन भन्नुहुन्छ भने म तपाईँलाई आफ्नै मेरै परिवारभित्रको म तपाईँलाई दिन्छु, उदाहरण दिन्छु। मेरो भानिजको छोरो छ, उसलाई भानिजले लगेर मसुरीमा पढाउँछ। मेरो छोरीको छोरी छ, ऊ यहाँ पढ्छ। अघि दुईटाको फिसमा हेर्नुहोस्, जति फिस मेरो यहाँ छोरीको छोरीले तिर्छ नि त्यसको आधीमा मेरो भानिजले आफ्नो छोरो मसुरीमा पढाउँछ। अब सबैलाई त्यो फेसिलिटी छैन। म त जिन्दगीभर म त 4.5 वर्षदेखि नैनीतालमा होस्टलमा बसेर पढेको मान्छे हुँ म, त्यस कारणले मलाई त्यो अनुभव छ। उसलाई लाने ल्याउने अप्ठ्यारो छ। मैले के भनेको थिएँ भने त्यो तेरो भान्दाईको छोरा जाँदैछ, उसले लान्छ भने अब उसलाई एउटै छोरी माया लाग्यो यहीँ पढाउँछ।
तर तपाईँ भन्नुहोस् त, त्यो भानिजको छोरोले त्यो मसुरीमा पढ्दाखेरि त्यसको ज्ञान बेसी हुन्छ कि यहाँ यो एउटा बिल्डिङमा राखेको स्कुलमा पढाएको चाहिँ ज्ञान बेसी हुन्छ? त्यसको बाहिर एक्टिभिटी हुन्छ। अनि यहाँ पढाउँदैन, जोसँग पैसा छ उसले यहाँ दबाई नै गराउँदैन, यहाँ मान्छे निको हुँदैन। डाक्टर सुरेन्द्र केसी जो सबैभन्दा बेसी रुचाइएका हाम्रो पात्र हुनुहुन्छ हाम्रो यो ग्रुपमा भनौँ न, विश्लेषकको ग्रुपमा, उहाँ त जानु पर्यो दबाई गर्न भारत, यहाँ पनि क्यान्सर इन्स्टिट्युट छ।
पात्र अब त कर लागेपछि त झन् जाने भइगयो नि अब।
होइन होइन, त्यो मैले के भने किनभने यहाँ पैसा तिरेर पनि निको हुँदैन। मेरो एउटा साथी थियो, बिचरा मऱ्यो, मेरो बचपनको साथी, बिरामी भयो, म हेर्न गएँ, हेर्नुहोस् हेर्न गएँ, 3 दिनदेखि हस्पिटलमा चाहिँ डायग्नोसिस नै हुँदैन। दिन बिहान पनि रगत र पेसाब युरिन लगेर टेस्ट गर्छ, बेलुका पनि गर्छ। अब त्यो भतिजो चाहिँ त्यो हस्पिटलमा डक्टर थियो, अब उसको भतिजो भएपछि म पनि भतिजो भन्ने भएँ। मैले भने ए के गरेको यो, कस्तो तिमीहरूको चाहिँ डायग्नोसिसै नहुने भन्दा अङ्कल के गर्नु, यहाँको ल्याबै यस्तो छ भन्यो। अनि मैले त्यो उसको मेरो साथीको श्रीमती र छोरालाई भने, मेरो एकदम मिल्ने साथी है, एकदम लङ्गोटिया यार भनौँ न, मैले भने यहाँ राख्यो भने यो मर्छ, दिल्ली जाऊ भनेपछि कसले अहिले भारू साट्नुपर्छ, के गर्नुपर्छ भन्यो छोरोले अङ्कलले, केही साट्नु पर्दैन, त्यहाँ मेरो बहिनी चाहिँ म फोन गरिदिन्छु, तिमीहरूले यहाँ पैसा जम्मा गरिदिनु, उहीँ पैसा जान्छ, टिकट किन्नु जाऊ भनेर मैले पठाइदिएँ। अनि थाहा छ भारतमा जाँदाखेरि ऊ 24 घन्टामा निको भएर निक्लियो। के रहेछ भने निमोनिया रहेछ। हेर्नुहोस्, निमोनियाको दबाई यहाँ हुँदैन भनेपछि मान्छे मर्ने थिएन। अनि भारतमा गएपछि के हुन्छ भने तपाईँलाई जे चिजको टेस्ट गर्नुपर्ने हो त्यो बाहेक अर्को गराउँदैन। यहाँ तपाईँ एउटा डक्टर कहाँ जानुहोस् त 10वटा टेस्ट लेख्छ, 10वटा दबाई दिन्छ, लास्टमा गएर त्यसको साइड इफेक्ट हुन्छ कि भनेर एउटा चाहिँ तपाईँलाई चाहिँ भिटामिन पनि हालिदिन्छ। नेपालका डक्टर त म पुरानो पुरानो डक्टरहरू पनि चिन्छु नि त।
हो।
अनि यस्तो ठाउँमा मरेर मान्छेले पढाएको छ, मरेर दबाई गरेको छ, त्यसमा तपाईँ ट्याक्स लगाउनुहुन्छ। अनि यो ट्याक्सको पैसा कसले खान्छ? यिनै पार्टीका कार्यकर्ताले खान्छ। अहिले हेर्नुहोस् त, एउटा मन्त्रीलाई 9-9वटा चाहिँ एडभाइजर दिएको छ, त्यही ट्याक्सको पैसाले त होला नि।
9वटा एडभाइजर अनि सचिवालयको टिम,
अनि
झन्डै 7-8 जनाको सचिवालयको टिम।
हो कि होइन? ठाउँ ठाउँमा फेरि दरबन्दी क्रिएट गरेर गरि नै राखेको छ।
अब प्रत्येक सांसदलाई स्वकीय दिने पनि भनिसक्यो, फेरि सुशीला कार्कीको सरकारले फालिदिएको थियो स्वकीयहरू, फेरि बालेन शाहले चाहिन्छ भन्दै।
अनि उसले त्यो के अरे त्यो मुर्दा राख्ने बाकसमा पनि ट्याक्स नलगाए कसरी तिर्छ?
त्यो सांसदहरूको झोला बोक्ने चाहिँ, त्यो सांसदहरूको 2 केजीको झाल के अरे झोला बोक्दिन चाहिँ राज्यले 40,000 तलब दिएर चाहिँ राखिदिनु पर्ने कर्मचारी।
होइन, त्यो नभए पछि चुनावमा त हल्ला गर्न जाने भएन नि त, कार्यकर्ता भर्ती हो नि यो।
कहिलेकाहीँ तपाईँले भने लुटतन्त्र हो रहेछ भन्ने लाग्छ क्या फेरि।
अब बल्ल तपाईँ भन्दै हुनुहुन्छ। अनि मलाई तपाईँ यो सरकारको पक्षधर होइन, म सरकारको गल्ती म के मान्यता मेरो हो भने तपाईँहरू यङ जेनेरेसनले सम्हाल्नु भएन देश भने यो देश हामीबाट सम्लिँदैन। मेरा समकक्षीहरूले चाहिँ देश बनाएको भए, देशको प्रगति गरेको भए त भदौ 24 गतेको आन्दोलनै हुने थिएन नि, हुन्थ्यो त। अनि अहिले फेरि त्यही चिज फेल भयो त म मान्दैछु त, मै फेल भएँ भन्दैछु त।
तपाईँका समकक्षी फेल भए क्या? अब फेरि पास नहुने गरी भयो भने कि यिनीहरू फेरि पास हुन्छन् नीतिगत।
होइन, तपाईँहरू फेल हुनु भएन, तपाईँहरू फेल हुनुभयो आउँदैन नि।
होइन होइन, पुराना आउँदैन।
अब सुन्नुहोस् न, हरेक पुरानो गाडीको ब्याट्री यत्रो हुन्थ्यो, अहिलेको यत्रो हुन्छ।
हो,
अब त्यो पुरानो ब्याट्री लिएर गएर अहिलेको गाडीमा हालेर चल्छ?
चल्दैन।
अनि
होइन, म यहाँ आउँदैछु आज। जस्तो यो बिचमा मैले जोडिहाले अहिलेको जल्दो बल्दो विषय तपाईँ जानकार हुनुहुन्छ, तपाईँलाई थाहा छ, सम्भवतः अरू साथीहरूले कुराकानी गरेर गइसक्नु भएको छ। एकजना ज्ञानेन्द्र शाही भन्ने मान्छे हुनुहुन्छ, सांसद, जुम्लाबाट निर्वाचित, उहाँ दुई पटक निर्वाचित हुनुभयो। अझ राष्ट्रिय प्रजातन्त्र पार्टीमा कसैले नजित्दा पनि उहाँले जित्नुभयो, त्यो एउटा स्वागतयोग्य पाटो छ। तर उहाँ जहिले अरूको आलोचना गरेर अरूलाई खराब देखाएर अलिक चर्को बोलेर चर्चा बटुलिन्छ, चर्चित भइन्छ भन्ने मानसिकता उहाँमा हाबी भएको देखिन्छ, धेरैले त्यो भन्छन्। उहाँले जापानमा गएर जसरी तल्लो स्तरमा ओर्लेर भरै सरकारका कमजोरी छन्, प्रधानमन्त्री या बालेन शाहका, रवि लामिछानेका थुप्रैका कमजोरीहरू छन्, तर एउटा जिम्मेवार सांसद, संसदको एउटा सार्वभौम संसदको एउटा सांसदले आफ्नो मर्यादा बिर्सिएर जसरी अझ विदेशमा रहँदा जसरी प्रस्तुत भयो, यसलाई कसरी लिन सकिन्छ भन्नुहोस् त?
तपाईँ हेर्नुहोस्,
राजावादीहरू यसरी किन बौलाएका? यहाँ दुर्गा प्रसाई केही भनेर हिँड्छन्, अनि ज्ञानेन्द्र शाही
अब म राजावादीको त्यसरी चाहिँ नभन्नुहोस्। म के भन्दैछु भने घरभित्र तपाईँले के गर्नुहुन्छ बाहिरकोले सुन्दैन, होइन?
राजा नआउने भएपछि बौलाएका हुन् यिनीहरू सबै।
मेरो कुरा त सुन्नुहोस्, घरभित्र तपाईँले के गर्नुहुन्छ बाहिर हल्ला नसुनिकन तपाईँलाई थाहा हुँदैन। तपाईँ बाहिर गएर एकदम सभ्य भएर पनि हिँड्न सक्नुहुन्छ।
अनि यो तालले राजा आउँछ भने यसरी
मेरो कुरा त सुन्नुहोस् पहिले। तर तपाईँ सार्वजनिक ठाउँबाट गति छाडेपछि यो बुढो त गति छाडा रहेछ भनेर तपाईँलाई भन्न कर लाग्छ, हो कि होइन?
हो भन्नै पर्छ।
भन्नै पर्छ। म रक्सी खाएर राति कोठामा बौलाउँछु कि तपाईँले देख्नु भएको छैन नि, तपाईँ भन्न सक्नुहुन्न त्यो चिज। तर मैले सडकमा रक्सी खाएर हल्लिएँ भने तपाईँ मसँग टाढा हुन्छ, लाज लाग्छ तपाईँलाई, होइन? यस्तो मान्छेसँग सङ्गत गर्ने भनेर कसैले भन्छ। भनेको मतलब देशभित्र सदनभित्र जेसुकै गरे, जापानबाट त्यो भनिदिँदाखेरि विश्व समुदायले के भन्यो भन्छु त म, हो त हो।
विश्व समुदायलाई के सन्देश दिन खोज्या भन्नुहोस् त एउटा सांसदले, नेपालको सांसदले?
बल्ल मैले भन्न कुरा बुझ्नुभयो तपाईँले। सार्वजनिक ठाउँमा गति छाड्नु र एकछिनलाई भनौँ न आफ्नै श्रीमती हो
किनकि त्यो त हाम्रो आन्तरिक मामिला हो नितान्त रूपमा। भलै कमजोरी छन्, मैले भनिसकेँ, तपाईँ हामीले भन्दै आएका छौँ, सरकारका कमजोरी औँल्याइरहेका छौँ, विश्लेषण गरिरहेका छौँ, प्रश्न पनि गरिरहेका छौँ, तर अन्तर्राष्ट्रिय मञ्चमा गएर
हो हो त हो त हो त नि। अब यो चिज फेरि हेर्नुहोस् त, स्वतन्त्र पार्टीको पनि के अरे खगेन्द्र सुनुवार भाइले उनले पनि त्यहीँ बसेर सँगै एउटै कार्यक्रममा गएर एकअर्कालाई चाहिँ नङ्ग्याउँदैछन्।
एउटाले एउटाको कुरा काट्दैछन्, एउटाले अर्काको,
अनि नेपाली भनेको यस्तो हो भनेर चाहिँ कसले बदनाम गर्दैछ?
दुईटा जोकरको भेट भयो क्या, दुईटा जोकरको अन्तर्राष्ट्रिय मञ्चमा दोहोरी।
जोकर के हो भने अश्लील व्यवहार गर्ने व्यक्ति हो भने यो त अश्लीलता हो नि, जोकर हो र। जोकर भएदेखि त हाँसिन्छ पो त, मनोरञ्जन पो हुन्छ त। यो त मुख लुकाउनु पर्ने भयो कि भएन? एकछिनलाई भन्नुहोस्, म
यिनीहरू कसरी नेपाल फर्किन्छन् भने क्या, फर्किसक्यो हुन त।
होइन त लास पसेको लबस्तरलाई त केही लाग्दैन नि, लाग्छ त?
लागेन।
हामी कहाँमा राजनीतिमा पसेपछि कसैले पनि के अरे लाज मान्न छोड्दो रहेछ क्या। देखियो यङ जेनेरेसनमा के अरे ज्ञानेन्द्र पनि यङै छन्, हो कि होइन? खगेन्द्र पनि यङै छन्। त्यो खगेन्द्रले सदनमा उभिएर सिङ्गल सिङ्गल खेल्न आइज भनेर भनेको कुरा होइन, बाहिरका मान्छेले सुनेका थिएनन्।
पाखुरा
तर जापानमा गएर नाङ्गो नाच्न गर्दाखेरि त दुनियाँभरका मान्छेले सुने कि सुने?
विश्व समुदायले सुन्यो नि त्यो त।
अब त्यस्तोको नेतालाई त्यो पार्टी तेरिका पछि भारत जाँदाखेरि यो कुरा उठ्छ कि भन्ने जहिले पनि बालनलाई डर हुने भयो कि भएन?
हामीले नेता भनिदिनु पर्ने, सांसद भनिदिनु पर्ने। हो।
अनि हामीले त इन्फिरियरिटी कम्प्लेक्स हुने भयो नि।
अनि ज्ञानेन्द्र शाहीले त भन्न बाँकी केही पनि छोडेनन्। हेर्नुहोस्, तिमीहरू जस्तो सहकारी ठगको ठगेर आएको हो म, तिमीहरू जस्तो चारवटा स्वास्नीको पोइयोमा तिमीहरूको पार्टी सभापति जस्तो भनेर, तिमीहरू जस्तो गाँजा खाएर गाँजाको तालमा लट्ठिने हो र म भनेर सिधै चुनौती दियो। सक्छौ भने तिम्रा मालिकहरूलाई संसदमा जवाब दिन पठाऊ।
अनि खगेन्द्रले पनि त्यही हिसाबले जवाब दिएको त देखिहाल्नु भयो।
ठाडै काउन्टर दिएका छन् उनले पनि।
अनि मैले त्यही भनेको त नि,
भारतमा गएर आधा सिए यस्तै यस्तै लेखेका छन् उनले।
हो त।
हो कि होइन?
नेपालमा राजाका कुरा, जापानमा आएर गाजाका कुरा।
भनेपछि अब के गर्नुपर्छ भनेदेखि
खगेन्द्र सुनारले सिधै भन्दै क्या यस्ता मान्छेले राजा आउँदैनन् नेपालमा भनेर।
होइन, राजा चाहिँ आउने भनेको त राजा जबसम्म
तपाईँहरूले यस्तै मान्छेलाई विश्वास गर्नुहुन्छ अनि?
तपाईँ गजब कुरा गर्नुहुन्छ, मौकामा राजावादी नै आउँछन्। अघि तपाईँहरूलाई कति थाहा छ, मैले आफ्नो इन्टरभ्यूहरूमा पनि भन्ने गरेको छु कि भोलि त्यहाँ आउँदा
त्यो निकाल्नै पर्दैन थियो त्यहाँबाट। खै म कन्टिन्यू।
मैले त कतिपल्ट भनेको छु, भाइ त मसँग त आफ्नो कार्यक्रमको साथी नै हो, जबसम्म राज संस्थाले आफ्नो रोल डिफाइन गर्दैन तबसम्म राज संस्था आउँदैन। राजाको त कुरै छोड्नु
राजा चाहिँ निर्मल सुन, राजा चाहिँ निर्मल निवासमा मस्त निन्द्रामा सुत्ने अनि सडकमा अरू कराएर के हुन्छ?
होइन, होइन त्यसरी होइन, राज संस्थाको रोल हुन्छ, हरेकको रोल हुन्छ।
उहाँलाई राजा बन्नु नै छैन अनि।
होइन होइन, म राज संस्थाको कुरा, म राजाको कुरा गर्दिनँ। यहाँ हाम्रो सभ्यता, आस्था र संस्कृति यसलाई आधार मानेर त्यसको आधारले देशलाई एक ढिक्का राख्नको लागि, त्यो सूत्रमा बाँध्नको लागि राज संस्थाको आवश्यकता हुन सक्छ।
जस्तो मैले यो बिचमा हामीले
सुन्नुहोस् न, म एउटा कुरा भनिहालेँ, त्यो चिज कसले भन्नुपर्छ? ज्ञानेन्द्र शाहीले भनेर हुँदैन, ज्ञानेन्द्र वीर विक्रम शाहदेवले भन्नुपर्छ, अनि मात्रै उसलाई राज संस्थाको चाहिँ आवश्यकताको चाहिँ महसुस हुन्छ।
जस्तो नि मैले आज तपाईँबाट एउटा सुझाव पनि माग्छु र मेरो पनि एउटा जिज्ञासा छ। जसरी हामीले यो बिचमा राज संस्थाका थुप्रै बहसहरू गऱ्यौँ, थुप्रै टिक्का टिप्पणीहरू भए र यो राज संस्थाका हकमा कोही सक्रिय राजतन्त्र चाहिन्छ भन्नेहरू छन्, कोही संवैधानिक राज संस्था, कोही हिन्दू राष्ट्र मात्रै भए पुग्छ भन्नेहरू पनि छन्, भलै एउटा पाटाहरू भए। तर मैले चाहिँ नि जस्तो नेपालमा यो राज संस्थाको मुद्दाले सधैँ द्वन्द्व एक आपसमा होइन, व्यवस्थाको हकमा चाहिँ एक थरी चाहिँ राज संस्थाका पक्षधर, एक थरी चाहिँ गणतन्त्रका पक्षधर हामी विभाजित भएको छौँ नेपाली। यसलाई एउटै सूत्रमा बाँध्ने गरी, यो विवाद सधैँका लागि समाधान गर्ने गरी अबको उपाय के हुनसक्छ? सांस्कृतिक रूपमा राज संस्थालाई राख्दा के हुन्छ?
मैले के भने भाइलाई मैले चुनाव सुरु हुनुभन्दा पहिले, चुनाव के अरे घोषणा गर्दाखेरि चुनावमा जानुभन्दा पहिले जुन सरकार आओस्, त्यही त चुनावमा जानुभन्दा पहिले कि त जनमत सङ्ग्रहको एउटा ब्यालेट थपौँ, कुन कुन चिजमा जनताको राय लिने हो त्यो एउटा ब्यालेट थपौँ भनेर हामीले त तपाईँसँगै मैले अपिल गरेको छु नि त, हो कि होइन?
सांस्कृतिक राजाका रूपमा किनकि हाम्रो लामो इतिहास छ नि त होइन, इतिहास त बचाउने कुरा हो। हो
त्यतिले पुगेन भनेदेखि एउटा सर्वपक्षीय भेला गरेर अनि एउटा राष्ट्रिय नीति बनाउँ र त्यो नीति लागू हुने गरिकन अनुमोदित गराइदिउँ भनेर त भनेकै हो। त्यही चिज दुर्गा भाइले भने, पछि त्यही चिज राजा ज्ञानेन्द्रले भने। आखिर हाम्रो कुरामा विश्वास गर्ने मान्छे रहेछन्, राज संस्थै रहेछ, राजै रहेछन् भन्ने कुरा त देखियो नि।
हो हो हो
अहिले पनि यो जुन झगडा चलिराखेको छ यो पार्टीभित्र, स्वतन्त्र पार्टीभित्र, त्यसलाई साम्य गर्ने हो, भारतको विश्वास जित्ने हो, चाइनाको पनि विश्वास जित्ने हो, अमेरिकालाई पनि टाढा राख्ने हो भने राष्ट्रिय सहमति चाहिन्छ।
राष्ट्रिय सहमति चाहिन्छ,
त्यसको लागि जानुभन्दा पहिले राष्ट्रिय
राष्ट्रहितका लागि साझा बहस गर्नुपर्छ,
हो एउटा सर्वपक्षीय एउटा मिटिङ गर्नु, त्यो प्रधानमन्त्रीले आह्वान आज गर्नुपर्छ।
भेला आयोजना गर्नु पर्यो।
र
के बिग्रिन्छ भने त राष्ट्रका नाममा भेला बोलाउँदा भलै निष्कर्षमा नपुगेला एउटा पाटो छ।
हो त्यसमा के हुन्छ भने त्यसमा व्यक्तिगत स्वार्थले ठाउँ पाउँदैन। त्यसमा अगाडि बढे बालेन भाइ भनेदेखि न के अरे रविको कचकच सुन्नु पर्यो, न रविले केही तातो सारो लगाउन सक्छ, न स्वर्णिमले विरोध गर्न सक्छ। राष्ट्रले मानेको चिजलाई भारतलाई पनि मान्न कर लाग्छ, चाइनालाई पनि मान्न कर लाग्छ। यहाँ भोलि राष्ट्रिय सहमति भएर बालेन चाहिँ त्यही नीति लिएर मोदीकामा गएपछि त्यसलाई मोदीले मान्न कर लाग्छ।
ओके, हामी संवादको करिब अन्तिमतिर छौँ। जस्तो म एउटा प्रसङ्ग जोड्छु, बालेन शाह प्रधानमन्त्री बने पछाडि उनको कूटनीति कस्तो हुन्छ हैन, उनले विदेश नीति के अपनाउँछन् भन्ने प्रसङ्गकै बीच, चर्चाका बीच बोल्दै नबोल्ने प्रधानमन्त्री एक दिन संसदमा गए र भने हामीले पनि भारतको जग्गा मिच्याएको छौँ, त्यो फिर्ता गर्नुपर्छ, समाधान गर्नुपर्नेछ। जबकि भारतीय प्रधानमन्त्रीले समेत या भारतले समेत भनेको थिएन कि नेपालले हाम्रो सीमा मिचेको छ र हामी त्यो बसमा पनि छैनौँ सम्भवतः, किनकि हामी अर्काको त्यो हामी त्यो बसमा पनि छैनौँ, हामी सक्दैनौँ पनि। एउटा बलियो शक्तिशाली मुलुकको सीमा मिच्ने कुरा not a joke, एउटा नेपाल सानो सार्वभौम मुलुकका लागि त्यो सही विषय पनि होइन। र यो बिचमा त्यो अपार सफलतापछि राष्ट्रद्रोहको त्यो अपार सफलतापछि अर्को एउटा प्रसङ्ग अहिले राजनीतिक वृद्धमा प्रवेश भएको छ, जुन 1 रुपियाँ सिक्कामा गुम्बाको फोटो राख्ने प्रस्ताव गरिएको छ। यसलाई पनि बालेन शाहको सेकेन्ड राजद्रोहको इक्जाम्पलका रूपमा धेरै लिइरहेका छन्। तपाईँ के भन्नुहुन्छ?
तपाईँ एउटा विद्वानसँग कुरा गर्नुभयो भने उसले आफ्नो दिमाग र बुद्धि अनुसार तर्क दिन्छ। तपाईँले सुगासँग कुरा गर्नु भने सुगालाई जे रटाएको छ त्योभन्दा बेसी भन्न सक्छ। गोपी कृष्ण कहो भनेपछि उसले गोपी कृष्ण कहो भन्छ।
त्यही भन्छ।
त्यहाँ मिन भाइ जिन्दाबाद भन्यो भने त्यसले भन्न सक्दैन, सक्छ त?
कम्तीमा एउटा सुगा चाहिँ हुने भएन मेरो पक्षमा जिन्दाबाद भनिदिने।
होइन। अब यसलाई अर्थ के लगाउने, तपाईँहरूले लगाउने हो अघि। जहाँसम्म यो नक्सा हटाउनु सिक्काबाट भन्ने कुरा छ, त्यो नक्साबाट चुच्चो त हटाएको त छैन नि यो सरकारले।
छैन।
त्यस बेलासम्म के प्रयोजनको लागि गर्यो हामीले अन्दाज गर्ने बाहेक अरू केही पनि हुँदैन हो। त्यहाँ नक्सा राखेर चुच्चो चाहिँ काटेको भएदेखि हामी ठोस कुरा गर्न सक्थ्यौँ। यसमा कुनै विदेशीलाई या भारत जानुभन्दा पहिले कुनै एउटा हिन्ट दिन खोजेको, सङ्केत दिन खोजेको हो भनेदेखि त्यसले के देखाउँछ भने त्यो नक्सा हटाएर अरू केही राख्दाखेरि चाहिँ अब त्यो नक्सालाई इम्पोर्टेन्स दिएको छैन भन्ने कुरा। र अब बालेन शाह यहाँबाट जाँदाखेरि एउटा चिजमा त भारत र नेपालको सहमति भइसकेको छ कि यो द्विपक्षीय कुरा हुन्छ, तेस्रो पक्ष चाहिँ आउँदैन भन्ने कुरामा त राखिँदैन भन्ने कुरामा त सहमति त भइसकेको छ। दुइटैको सरकारको तर्फबाट त्यस विषयको विज्ञप्ति आइसकेको छ, हो कि होइन?
हो।
अब हामी खुला भएर कुरा गर्न तयार छौँ। हामीले अब पोलिटिकल सल्युसन खोजेको भनेर त्यो चिजको हिन्ट या सङ्केत हुन सक्छ।
ओके, अब अन्तमा के भन्न चाहनुहुन्छ तपाईँलाई हेर्ने दर्शकहरूलाई?
अब म के भन्छु भनेदेखि एकदम खतरनाक छ।
विशेष गरी देश एकदम जटिल परिस्थितिमा गुज्रिराखेको छ, राष्ट्रिय स्वाधीनता खतरामा छ,
अघि म के देख्दैछु भनेदेखि यो स्वतन्त्र पार्टीको आपसी द्वन्द्व, आपसी द्वन्द्व पनि नभनौँ, द्वन्द्व पनि नभनौँ, आपसी स्वार्थ
फेरि राजनीति अस्थिरताको जोखिम प्रवेश भएको छ। एकातिर राजनीति अस्थिरता कायमै हुने हो कि भन्ने डर, अर्कोतिर राष्ट्रिय स्वाधीनता खतरामा छ।
हो। त्यो हुँदा हुँदै कायम राखेर बालेनले भारत जानु हुँदैन, डह्रो भएर जानु हुँदैन, डह्रो भएर जानुपर्छ, हेपिने गरी जानु हुँदैन।
फेरि पनि जानु हुँदैन। हो।
मेरो भनाइ त्यो, नहेपिने गरी जाने हो भने सर्वपक्षीय भेला गर्नु, यो सबै कन्ट्रोभर्सी हराउँछ। त्यो हरायो भने उनी त्यहाँ गएपछि नेपालको हितमा कुरा गर्न सक्छ। हाम्रो सीमा विवाद त छँदैछ, त्योभन्दा पनि इम्पोर्टेन्ट अरू पनि छन् सँगसँगै त्यत्तिकै इम्पोर्टेन्ट के छ भने हाम्रो दैनिकी रोकिने अवस्था छ। हाम्रो ट्रान्जिटको कुरा, पारवाहनको कुरा छ, ट्रेडको व्यापारको कुरा छ, टेक्नोलोजीको कुरा छ, कनेक्टिभिटीको कुरा छ।
हो,
हामी भारत नभइकन हाम्रो सामान आउँदैन। अस्ति भारतले बालेन जानु, त्यही त म भन्दैछु, हाम्रो टेक्नोलोजीको कुरा छ होइन, आपसी सहयोग नभइकन तपाईँलाई ज्ञानको चाहिँ वृद्धि हुँदैन, त्यो कुरा छ।
जीविकोपार्जनसँग पनि जोडिएको छ नि।
अहिलेसम्म हरेक साल हाम्रो ट्रेड र ट्रान्जिटको र एनर्जी डिजल पेट्रोलको हरेक साल रिन्यू हुन्छ, अझ उसको रेट त हरेक चेन्ज हुन्छ, हो कि होइन? यसलाई किन लङ टर्म गरेन भनेदेखि पहिले स्थिर सरकार थिएन, अहिले त 2/3 स्थिर सरकार छ। यो स्थिर सरकार भएको बेलामा जे एग्रिमेन्ट हुन्छ लङ टर्म हुनुपर्छ, कम्तीमा पनि 10 वर्षको हुनुपर्छ। त्यसले गरिदिँदा के हुन्छ भने अर्को साल पनि यही नियम लागू हुन्छ भनेपछि हाम्रो विकासलाई त्यसले टेवा दिन्छ क्या, रोकिँदैन। अर्को साल भारतले नियम चेन्ज गरिदिन्छ कि भनेपछि त डर भयो भनेदेखि त हामीलाई यहाँ कुनै पनि प्रोग्राम चलाउनु त गाह्रो पर्छ। यस्ता सिरियस चिज हुँदा हुँदै हाम्रा चाहिँ विश्लेषकहरू, हाम्रा विद्वानहरू सानसाना कुरामा किन अल्झिएको? हामीले हाम्रो मन पराए पनि नपराए पनि प्रधानमन्त्री त बालेन नै हो होइन। यो कुरा हामी कतिपल्ट भन्यौँ, उनलाई सही बाटो देखाउने, देशको लागि के राम्रो हुन्छ उनले हामीलाई गरिदियो भने हामीलाई अर्को प्रधानमन्त्री किन चाहियो?
काम गरे पुग्यो,
काम गर्दै पुग्यो नि, हामी त्यहाँ गएर काम गर्ने होइन भनेपछि त्यो गरिदियो भयो, हो कि होइन?
हामीलाई काम फरक चाहियो हो विगतका भन्दा, अनुहार फरक चाहियो त होइन।
हो। त मैले बोल्दाखेरि हाम्रो कार्यक्रम सबै भनेको हामी कसैको बदख्वाई गर्न बसेको होइन, राजनीति बुझाउन बसेको हो। यो हाम्रो एउटा अभियान हो, राष्ट्रिय सवाल च्यानलले चलाएको अभियान हो। त्यसमा तपाईँ सिधा प्रहारबाट मिन भाइ हुनुहुन्छ, हाम्रो सन्देशबाट गणेश भाइ हुनुहुन्छ, स्ट्यान्डर्ड खबरबाट हाम्रो
गोकर्ण।
गोकर्ण भाइ हुनुहुन्छ, इन्द्रेणीबाट खबरबाट हाम्रो सन्दीप भाइ हुनुहुन्छ। हाम्रो च्यानल छ, यी 5वटा च्यानललाई लाइक गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस्, सेयर गरेर कमेन्ट गरेर सहयोग गरिदिनुहोस्। राष्ट्रिय सवालले च्यानलले यो अभियान चलाउँदाखेरि हामीले एउटा QR code, ई सेवा र आइएमईको सेवाको लागि नम्बर दिएको छ राष्ट्रिय सवालमा, त्यसमा सबैले सहयोग गरेर यो अभियान चलाएको हो। अहिले पनि सहयोग गर्नुहुन्छ भन्ने विश्वास छ।
हस् हस्, धन्यवाद।
धन्यवाद।